भोलि मामा आउँदैछ, त्यही भएर खानासाना राम्रोसँग मिठो पारेर बनाउने है।
हस् मामा।
फेरि त्यो पहिलाको जस्तो बासी सासी दिने होइन नि। अँ साँच्ची, सुन त, त्यो मेरो दराजमाथि राखिराखेको छु, तिमीले सरसफाइ गर्दा सम्हालेर राखिदेऊ है।
राखी?
हो त, भोलि जनै पूर्णिमा हो नि। ल राखिदेऊ है, म उता कोठामा आराम गर्न गएँ।
भोलि रक्षाबन्धन रहेछ, अहिलेसम्म भाइले फोन पनि गरेन। एकपटक नबोलाउने रहेछन् कि क्या हो? म आफै फोन गरौँ कि? ए, एकछिनमा कल गर्छु।
ल उ त्यो गर्न, यो एउटा राख, अलि मिलाएर राख, पानीले भिज्यो भने कामै छैन। कस्तो घाम लागेको फेरि। उफ, हिँड्नु त्यहाँ शीतलमा बस्नु एकछिन। बाबु, भोलि त जनै पूर्णिमा रहेछ, तेरो दिदीलाई पनि लिन जानुपर्ने।
जान त जाने हो नि आमा। पख्नु है, मेरो फोन ज्याकेटमा परेछ, म लिएर आउँछु।
ल। यत्रो विधि भुसा किनेर काटेर राख्यो, यो पनि बिकेन। यो बेचेको पैसाले जनै पूर्णिमा मनाउने भनेको के गर्ने होला? बाबु, के भयो? किन एकैछिनमा निनाउरो अनुहार लाएर आइस् त? के भयो? के भयो बाबु?
हेर्नु न आमा, बाटोमा आउँदा मोबाइल नै झऱ्यो, अब चल्दैन चल्दैन, हेर्नु न के गर्ने होला।
अरे शिव, त लडेको हो कि क्या हो? हे भगवान, अब कसरी फोन गर्ने होला त दिदीलाई अब?
खोइ आमा, अब के गर्ने हो?
जे हुन्छ सब हामी गरिब दुखीलाई हुन्छ, दैवले पनि हामीलाई मात्रै किन देखेको होला?
बल्ल काम सकियो। होइन, आमा र भाइले त बिर्सेछन् कि क्या हो? मलाई त फोनै गर्दैनन् त। म आफै फोन गरौँ कि? आफै गर्नु पर्यो। सम्पर्कै हुन सकेन भन्छ। फेरि पनि सम्पर्क हुन होइन, स्विच अफ हो भन्छ त। सायद अस्ति मम्मीको व्यवहारले आमा र भाइले चित्त दुखाए जस्तो छ। भोलि भाइ आफै आए त हुने हो। यो पटक मलाई बोलाउँछन् जस्तो छैन।
बाबु, आज पनि कोही मोल किन्न आएन?
धेरै चिन्ता गरेर सोचेर नबस, मैले खाजा लिएर आएको छु, हिँड्न भित्र गएर खाउँ।
होइन आमा, आज मलाई भोकै छैन। हजुर नि।
कस्तो कुरा गरे बाबु तैँले, अब तैँले नखाएपछि मलाई मात्रै रुच्छ त, अलिकति भए पनि खा न, हिँड्जाउँ भित्र जाउँ।
होइन आमा, आज खानै मन छैन।
अब तैँले नखाएर यो मोबाइल बन्दैन, बरु पारी माइलाकोमा गएर फोन गर्न त 2-4 रुपियाँ तिरेर दिदीलाई। आइया, अब यहीँ राखिदिन्छु, अब कतिखेर खाने हो खानु।
ल, 4 दिन अगाडि आएको सामानको बारेमा कस्तो यहाँ हाजिर नगरेको त? होइन, मलाई त मान्छे नै गन्दैन कि क्या हो यो अफिसकाहरूले? हेत्तेरिका, अब यहाँ अहिले मैले नदेखेको भए भोलि गएर मैले यहाँ अर्कै के थपिदिएको भए यहाँ के हुन्थ्यो? डामाडोलै गर्छन् यार यिनीहरूले त। ए हेर न बुढी, यहाँ 4 दिन अगाडि आएको सामानको यहाँ विवरणै छैन। ए बुढी, ए के भयो, किन झोक्राएर बसेको?
हजुर, के भएको छैन,
आमाले के भन्नुभयो?
के भन्नुभएको छैन?
अनि किन यसरी झोक्राएर बसेको थियो?
भोलि राखी रहेछ।
ए अँ त है साँच्ची, मलाई पनि दिदीले बोलाएकी छे, भोलि बिहानै नुहाइधुवाइ गरेर जनाइ फेरेर म त कुदिहाल्छु उता। अब दिदी यहाँ आउनु नभ्याउने रे, उतै भिनाजुको दिदीबहिनीकोतिर जानु छ रे। अनि साँच्ची यसमा निराश हुनुपर्ने चाहिँ के कारण छ नि उमा?
मलाई त यो पटक भाइ र आमाले फोन गर्नु भएन। मैले फोन गरेको पनि स्विच अफ छ। मलाई त यो पटक बोलाएनन् माइतीबाट।
ए कुरो त्यस्तो पो हो, अनि किन यस्तो टेन्सन लिइरहेको त? टेन्सन नलिऊ, भगवान्ले सब ठिक गरिदिनुहुन्छ। ए अनि भाइले तिमीलाई सरप्राइज दिनु खोजेको होला नि त, सिधै भोलि बिहान पो आउला कि। ल छोड्दै यो सब कुरा, टेन्सन नलिऊ, यो तल राखिदेऊ त। ल सुत अब टेन्सन नलिकन।
हजुर त आफ्नो दिदीकोमा गइहाल्नुहुन्छ नि, आफ्नो पो भाइ आउँछ कि आउँदैन?
ए चिया ल्यायो, हेर न मामा नै आइपुगेन। कति बजे बुहारी, एकचोटि हेर होइन।
10।
दिदी रिसाइसक्नुभयो होला।
होइन, आज यो दिन पनि कति लामो भएको, यतिखेरसम्म त आइपुग्नु पर्ने मामा किन आएन?
आउँदै हुनुहुन्छ होला मम्मी।
दिदी नमस्कार।
ए ल नमस्ते, भर्खर कुरा गर्दै थिएँ।
नमस्ते मामा।
नमस्कार भान्जी, नमस्कार।
अनि किन ढिलो नि?
अब हेर्नु न, अब ढिलै भयो। हिजो अब अफिसको कामले अलिक ढिला आइपुगेको थिएँ, अनि ढिला सुतेँ, ढिला सुतेपछि ढिला उठेँ, माथि अब बुढी उता माइती जानु लागि त्यस्तै भयो आज।
ए मामा दर्शन,
नमस्कार भान्जा, नमस्कार।
ए भर्खर आउनुभएको?
हजुर, म भर्खर आएको। अनि भान्जी नानीलाई देख्दिनँ त।
ए भान्जी नानीको उतै भिनाजुको दिदीबहिनीकोतिर जानु छ भन्दै थियो, अनि म अब जान लाग्यो।
ए आज भान्जा घर जानु लाग्नु भयो?
हजुर,
अब हेर्नु न भान्जा, अब बोलाउन त मैले दिदीलाई भान्जा भान्जीहरू सबैजनालाई उता बोलाउनु पर्ने, तर अब माइजू पनि आफ्नो माइती हिँडिहाल्छ।
अब माइजूलाई पनि अब आफ्नो माइती जानुपर्छ, त्यो सब भइहाल्छ नि। ल अब हजुरहरू कुरा गर्दै बस्नु, एकछिन म दिदीकोतिर गएर आउँछु नि त।
ल छिट्टै गएर केही केही किनेर लग्दै नि दिदीलाई, त्यहाँ खाली हात जाला।
ल
भन्नै पर्दैन नि आमा, म लगिदिइहाल्छु नि, खाली हात जान्छ त।
ल तेरो दिदीलाई मनपर्ने के हो थाहा छ नि तँलाई?
कहाँ थाहा नहुनु।
ल
हस् हस् मामा,
अलि छिटै गरेर आइस् नि।
ल हस् हस्।
हस् हस्।
अनि बुहारी, तिमीले खानासाना सबै रेडी गरेको छौ नि?
हजुर, सबै रेडी गरिसकेँ, रेडी गरेँ।
पूजा थाली पनि रेडी गर्यौ होइन? हेर त केही छ कि छुटेको, अनि लगाइहाल्नु साइडमै, पहिला राखी लाएर अनि खाना खानुपर्छ।
हस् मम्मी, हस् मम्मी।
छिटो ल्याउ त। ल कस्तो मजाले सजाइछु नि ल। ल हेर, यहाँ पो आएर झोक्राएर बसिरहेको छ। अब जे हुनु भइगयो, तँ दिदीको घरमा चाहिँ जा न त, राखी चाहिँ लाएर आइज, जा त।
जान त जाने आमा, दिदीलाई के उपहार ल्याइदिने आमा? हामीसँग केही नै छैन।
त्यस्तो केही सोच्नु पर्दैन क्या तैँले। तँ गइस् भने मात्रै पनि तेरो दिदी खुसी हुन्छ। त्यसमाथि पनि रक्षाबन्धन भनेको त दिदी भाइको मायाको डोरो हो, दिदीलाई रक्षा गर्नु हो, बुझिस्? त्यही भएर तँ दिदीकोमा जा, तेरो दिदीले केही सोच्दिन त्यस्तो। बरु अहिले नै गइहाल, बेलुका आउन पनि सजिलो हुन्छ। ल जा,
हुन्छ आमा, म गएर आउँछु।
ल छिटो आइज है भरे। ल यो दाहिने दाहिने,
दाहिने
दाहिने हातमा लाउने हो क्या, राइटमा हो नगर के।
लेफ्ट कि राइट? अनि यो लेफ्ट हो नि त नि।
ल साँच्चैले नि। ल ए बिर्सिरहेको, एउटा फोटो खिचौँ न त र मलाई।
यो पनि मैले बिर्सिरहेको।
यस्तो पनि छ,
फोटो पनि खिचौँ न सँगै।
यो लिएन पहिला। ल
फोटो खिचाब यसो हाल्नुहुन्थ्यो भने
यो हाल्नु हाल्ने हो। ल एउटा टिकटक बनाऊँ न है।
त्यो फोटै राम्रो भएको छैन।
ए थुक्क नेटै रहेनछ। ल होस्, यो ड्राफ्टमा भएको गीतमा बनाऊँ, अनि त्यसपछि म फेरि अर्को गीत हाल्छु के, रक्षाबन्धनवाला गीत हाल्छु है। ल आइज, यता आइज न अलि।
सबको दाजुभाइ आउँछन् कि माइतै बोलाउँछन्, मेरो त भाइ पनि आएन, माइत नि बोलाएनन्, मेरो त भाग्य नै यस्तै होला।
ल
यसो गरौँ न भान्जी नानी, एउटा खिचिदिनु न
राम्रो आएन है। ल खिचिदेऊ त, ल खिचिदेऊ। फ्रेममा हालेर राख्नुपर्छ मामाको र मेरो। ल एउटा यो बोक्यो पनि।
यो मैले दिए जस्तो गरौँ न एउटा कि।
ल ल ल ल दिए जस्तो गर्नु। ल भयो। अरे कति बेर लाउँछ भयो भन्छ, कस्तो खिच्यो यसले।
ए राम्रो
यो चाहिँ राम्रो भएको छ। ए यो चाहिँ हुँदैन, यो डिलिट गर।
हल्ने छ नि भान्जी नानी एउटा त।
हो यसले राम्रो खिच्दिनँ कि। यो चाहिँ राम्रो भएको छ।
ल
ल चने पुने पनि मजाले मनाइयो। ल अब खानासाना के छ भान्सामा?
हस् मम्मी।
ल यो लिएर जा।
ओहो दिदी नमस्ते।
ओहो भाइ आयो तिमी?
नमस्ते।
कहाँ दिदीसँग रिसाउने नि?
ल आऊ आऊ बस।
अघिसम्म पिर गरिरहेको थिएँ दिदीले, भाइ आउनुभयो।
तिमी आयो भाइ, मलाई त कस्तो खुसी लाग्यो। अनि आमा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। अनि आमाले त पठाउनु भएको दिदीलाई भेटेर आइज भनेर।
मम्मी, म मामालाई खाना पस्किन्छ है।
होइन, पर्दैन पर्दैन, बस्छ बस्छ। अब पहिला सुरु तिमी पनि आफ्नो भाइलाई राखी लगाइदेऊ होइन, अनि त्यसपछि सबैजना बसेर खाउला नि खाना त। के छ र?
अँ हो त, ल जाउ त गएर पूजा थाली लिएर आइहाल, अनि तिमीहरू पनि सँगै यहाँ राखी बाँधेको हेरौँ हामी।
अनि के छ त हालखबर?
ठिकै छ, तपाईँ के छ?
एकदम ठिक छ मेरो पनि।
अनि सम्झिने जिउ आराम हुनुहुन्छ नि?
हुनुहुन्छ। तपाईँको लागि।
Thank you.
यो तपाईँको लागि।
मेरो लागि
आमाले
कस्तो राम्रो रहेछ।
गजब रहेछ साडी।
सम्झिने जिउले त मलाई यसपालि छपक्कै बनाइदिएछ। यही साडी लाउँछु बुहारी म त तिजमा।
तपाईँलाई मन पर्नु भयो?
एकदमै राम्रो लाग्यो। आमाले खानुभयो होला होइन? एकदमै राम्रो लाग्यो। मम्मी, कलर पनि कस्तो राम्रो है।
अँ कस्तो राम्रो, मलाई पनि कस्तो राम्रो ल्याइदिनु भएको रहेछ।
ओहो, भाइ पनि आइपुगेछ त।
अब रक्षाबन्धनमा त आउनु परिहाल्यो नि दाजुभाइ।
ए हजुर।
अनि छोरा तिमी छिटै आएछौ त।
ए त्यही त आमा, उता दिदीलाई पनि अब भिनाजुको दिदीबहिनीकोतिर जानुपर्ने भएछ, अनि म पनि धेरै बेर बसिनँ, उनीहरूलाई पनि हतार नै थियो, अनि राखी बाँधेर हिँडिहालेको म पनि। भाइ
ए भिनाजु दर्शन।
नमस्कार। अनि के हो, तिमी घर नआएर किन यसरी बाटोमा बसिरहेको? म दिदी घरमा पर्खिरहेकी थिएँ त।
जान त जाने भिनाजु, तर
के तर?
दिदीलाई दिन मसँग केही नै छैन भिनाजु।
ए जाब त्यति कुराले पिर मानेको, ल हिँड मसँग, उठ बस।
दिदीकोतिर पनि राखी लाउनु जानु छ। अब म जान्छु, एकछिनमा आउँछु होला। अब तिमी जाँदै गर है त।
भिनाजु, thank you.
ल ल जाऊ छिटो, दिदी पर्खिराख्यो अलि।
हेर्नु त हजुर, भाइले मलाई कस्तो राम्रो साडी ल्याइदिएछ, कलर पनि मेरो फेभरेट पो रहेछ त। कस्तो लाग्यो?
अँ, निकै राम्रो छ, तिमी जस्तै।
यसपालिको जनै पूर्णे त साह्रै रमाइलो भयो।
यादगार हो नि।
है मम्मी?
हो नि।
मम्मी, म खाना पस्किन्छु।
ल ल ल ल, हिँड्न त जाउँ।
होइन नि त। अनि सबै सन्चै छ नि भाइ? सन्चै छ। ह्याप्पी जनै पूर्णिमा। सबैजनाले योपालि जनै पूर्णिमा चाहिँ एकदम राम्रोसँग मनाउनु होला, आफ्नो परिवारसँग खुसी साथ एकदम भव्य र सबै तरिकाले मनाउनु होला।
अनि हाम्रो यो अहिले जनै पूर्णिमाको यो सिरिजलाई मन पराउनु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला।
सेयर पनि। Thank you.
भन न, सेयर गर्नु भन न।
सेयर पनि गरिदिनुहोस् अनि पार्ट 1 पनि हेरिदिनुहोस्। पार्ट 1 त भ्युज गएको छैन।
भ्यू गएको छैन।
पार्ट 1 नहेरी थाहा हुन्न नि त।
पार्ट 1 देखि नै हेर्नु
पार्ट 1 देखि नै हेर्नुहोस्।
अनि हाम्रो कलाकार मिसाज्यूलाई पनि धेरै धेरै माया गरिदिनु होला। उहाँको के एक्टिङलाई चाहिँ कमेन्ट गरिदिनु होला है।
एक्टिङ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि हाम्रो दिपेशको पनि कस्तो लाग्छ, हाम्रो गणेशजीको अनि हाम्रो मिसाजीको पनि, हाम्रो चण्डिकाजीको पनि, सँगसँगै मेरो पनि।
सबैजनाको। अनि सफलजीको
ल okay, thank you everyone, thank you for watching.
Happy रक्षाबन्धन। फेरि
ह्याप्पी रक्षाबन्धन।
ल निभाइदियो बत्ती।